नमस्कार, म डाक्टर राजन शर्मा, मानसिक रोग विशेषज्ञ। आज अक्टोबर 10 विश्व मानसिक स्वास्थ्य दिवसको रूपमा मनाइन्छ र यो दिवसको दिन आज अक्टोबर 10 नै हो। र यो दिवसलाई चाहिँ मानसिक रोग र मानसिक रोगीहरूलाई उनीहरूको उपचारमा कसरी मद्दत पुर्याउने, उनीहरूको रोगलाई कसरी पहिचान गर्ने र लागिसकेका मान्छेहरूलाई अरू रोग बढ्न नदिनको लागि कसरी मद्दत गर्न सकिन्छ भन्ने हिसाबले यो विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा मनाइने एउटा दिवस हो। यो सन् 1992 देखि नै यो दिवस चाहिँ विश्वव्यापी रूपमा मनाइँदै आएको छ र यो हामी नेपालमा पनि यो दिवस मनाउने गर्छौँ अक्टोबर 10 को दिनमा विभिन्न कार्यक्रमहरूका सहित र बिरामीहरूलाई हेरेर उहाँहरूको परिवारसँग रोगको बारेमा बुझेर कसरी रोगलाई चाँडै निको बनाउन सकिन्छ र रोगलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ जोड चाहिँ दिइन्छ। र हरेक वर्ष यो अक्टोबर 10 मा एउटा नारासहित यो दिवसलाई मनाइन्छ र यो साल चाहिँ मानसिक स्वास्थ्य र तन्दुरुस्तीलाई विश्वव्यापी रूपमा प्रोत्साहन गरौँ भन्ने चाहिँ एउटा नारा छ यो पालिको। र त्यही अनुसार चाहिँ यो जस्तै नेपालमा मात्रै नभएर यो विश्वव्यापी रूपमा नै मानसिक रोग पछाडि परेको अवस्था छ र त्यस कारणले नै यो विश्वव्यापी रूपमा नै यसलाई एउटा अभियानको रूपमा लिनको लागि यो साल WHO, world health organisation, विश्व स्वास्थ्य सङ्गठनले नै यो तय गरेको प्रोग्राम हो। अब मानसिक रोग जो कोहीलाई पनि लाग्न सक्छ, मानसिक रोगबाट कोही पनि अछुतो रहँदैन। मानसिक रोग विभिन्न प्रकारका हुन्छन्। साधारणतया चाहिँ हामीहरूले मानसिक रोग भन्नाले जस्तै निद्रा नपर्ने, नरमाइलो लाग्ने, दिक्क लाग्ने, आत्तिने, छटपटिने, डर लाग्ने, सानो तिनो कुराहरूले पनि धेरै चिन्ता उत्पन्न हुने, पहिला गरिरहेको कुराहरूलाई चाहिँ गर्न मन नलाग्ने, झिझो लाग्ने, खानपिनमा ध्यान नदिने, कामहरूमा चाहिँ त्यति ध्यान नजाने, मुख्यतया चाहिँ यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र मानसिक रोग वास्तवमा सबै मानिसलाई आफ्नो जीवनकालमा एकपटक मानसिक रोग लागेको हुन्छ भन्ने एउटा तथ्याङ्कले देखाउँछ। नेपालमा पनि लगभग अहिले चाहिँ 3 लाखको हाराहारीमा मानसिक रोगीहरू, कडा किसिमका मानसिक रोगहरू छन् भन्ने तथ्याङ्क छ। साथसाथै जनसङ्ख्याको लगभग 10 देखि 15% मानिसहरूलाई मानसिक कुनै न कुनै प्रकारको मानसिक रोगले ग्रस्त छन् भन्ने एउटा यो डाटाले निकालेको छ। साथसाथै मानसिक रोगले हामी यति ग्रस्त छौँ कि जस्तै हामीलाई कतिपय मानसिक रोगहरू थाहा पनि हुँदैन हैन। जस्तै हामीले मानसिक रोगलाई आफ्नो बानी, घर परिवारमा भएका मानिसहरूमा एउटा बानी हो, यसको व्यवहारै यस्तो भन्ने किसिमले हामीले बसिरहेका हुन्छौँ। मानसिक रोग साधारणतया चाहिँ अघि मैले भने जस्तै नरमाइलो लाग्ने, दिक्क लाग्ने, टोलाउने, झोक्राउनेबाट सुरु हुन्छ। हामीले घरमा यदि कोही त्यस्तो टोलाउने झोक्राउने छ भने हामीले चाहिँ उनको बानी नै यस्तै हो, यिनी खालि टोलाउँछिन्, बोल्दिनन्, एक्लै बस्छिन् अथवा चाहिँ एक्लै रुन्छिन् हैन, यिनी धेरै रिसाउँछिन्, यिनको बानी नै यस्तो हो भन्ने चलन हुन्छ हाम्रो। र अन्तिम एकदमै अवस्था, दयनीय अवस्था नहुँदासम्म हामी कहाँ लाने चलन छैन। त्यस कारणले घरमा चाहिँ व्यवहारहरू केही परिवर्तन हुँदाखेरि, मानिसहरू अत्याधिक रिसाउँदा, नसुत्दा, खानपिनमा ध्यान नदिँदा, आफ्नो शरीरको चाहिँ ध्यान नदिँदा हामीले जहिले पनि उसमा केही समस्या छ कि भन्ने कुरा चाहिँ हामीले एकदमै हेक्का राख्नुपर्छ। अब कस्तो छ भने मानसिक रोग पूर्ण रूपमा निको हुने समस्या हो, यसलाई चाहिँ पूर्ण रूपमा निदान गर्न सकिन्छ हैन। लगभग 95देखि 99% मानसिक रोगहरूलाई निको बनाउन सकिन्छ यदि बेलैमा हामीले उपचार गर्न सक्यौँ भने। र केही मानसिक रोगहरूलाई चाहिँ जस्तै लामो समयसम्म औषधि खानुपर्ने हुन्छ, कसै कसैलाई जिन्दगीभरि औषधि खानुपर्ने हुन्छ भने धेरैजसो मानसिक रोगहरूलाई चाहिँ केही महिनादेखि केही वर्ष, जस्तै लगभग 1-1.5 वर्षको हाराहारीमा औषधि खाँदा मानसिक रोगहरूलाई चाहिँ निको बनाउन सकिन्छ। हामी एउटा भ्रम के छ भने मानसिक रोग लागेका मानिसहरूले जिन्दगीभरि औषधि खानुपर्छ, मानसिक रोग निको हुँदैन भन्ने एक प्रकारको भ्रम छ। त्यो चाहिँ एउटा भ्रम मात्रै हो। त्यो नभएर मानसिक रोग पूर्ण रूपमा चाहिँ निको बनाउन सकिन्छ। र मानसिक रोग लागेका मान्छेहरू घरमा छन् भने अलिकति परिवारका सदस्यहरूले पनि हेरविचार पुर्याउनु पर्ने हुन्छ। जस्तै उसको के कारणले चाहिँ समस्या उत्पन्न भइरहेछ। मानसिक रोग साधारणतया चाहिँ जस्तै घरायसी समस्या, पारिवारिक समस्या, आर्थिक समस्याहरूको कारणले उत्पन्न हुनसक्छ भने अर्को चाहिँ हाम्रो मस्तिष्कमा हुने न्युरो ट्रान्समिटरहरू हुन्छन्, त्यो न्युरो ट्रान्समिटरको घटबढीको कारणले पनि मानसिक समस्याहरू उत्पन्न हुन्छ भने अर्को चाहिँ जस्तै विभिन्न प्रकारका वंशानुगत समस्याहरू, जस्तै घर परिवारमा यदि पहिलादेखि मानसिक समस्याहरू भएका मानिसहरू छन् भने पनि त्यसमा चाहिँ मानसिक समस्याहरू वंशानुगत हिसाबले लाग्न सक्ने सम्भावना हुन्छ। त्यस कारण यस्ता प्रकारका मानिसहरू छन् भने अलिकति हामी सचेत रहनुपर्ने हुन्छ हैन।
र मानसिक रोग पूर्ण रूपमा निको हुन्छ। म चाहिँ अब आजकोमा के सन्देश दिन चाहन्छु भने मानसिक रोग पूर्ण रूपमा निको हुने हुनाले हामीले जहिले पनि उपचारतर्फ चाहिँ ध्यान दिनुपर्छ र घर जुन मानसिक रोग लागेका मानिसहरूलाई साथीको घर परिवारको व्यवहारको हिसाबले गरेर गऱ्यौँ भने र उसको रोगको बारेमा हामीले पनि बुझ्ने र उसलाई पनि बुझाउने र अरूलाई पनि बुझाउने हामीले त्यो गऱ्यौँ भने घरबाट चाहिँ मानसिक रोगको उसलाई चाहिँ गर्न सकिन्छ, त्यसलाई चाहिँ धेरै निदान गर्न सकिन्छ।